प्रधानमन्त्री शेरवहादुर देउवाले राष्ट्रिय ट्रमा सेन्टरमा पुगेर विविध कारणले प्यारालाइसीस भएका बिरामीलाई जीविकोपार्जन भत्ता वितरण गर्नुभएको हो। उहाँले मृगौला रोग, क्यान्सर र स्पाइनल इन्जुरी भएका बिरामीलाई जीविकोपार्जनका लागि दिन थालिएको भत्ताले सरकारको राष्ट्रिय ढुकुटीबाट कुनै पनि किसिमको आर्थिक भार नपर्ने स्पष्ट पार्नुभयो। विभिन्न रोगबाट प्यारालाइसीस भएर उपचार गराइरहेका बिरामीलाई भत्ता दिने व्यवस्था गर्न सरकारले सुर्तीजन्य वस्तुमा राजस्व वृद्धि गरी छुट्टै कोषको समेत स्थापना गरेको जानकारी पनि दिनुभयो।
सिगरेट खाने, तम्बाकु खाने, सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई त्यसमा चाहिँ ट्याक्स बढाएका छौँ हामीले। सिगरेट बिडी सिगरेट खानेहरूलाई, सुर्तीजन्य पदार्थ खानेहरूलाई जो ट्याक्स बढाएको छौँ त्यसबाट चाहिँ आउने जो आम्दानी छ त्यसबाट चाहिँ मात्रै यो क्यान्सर हुने, किडनी फेलियर, स्पाइनल इन्जुरी भएकाहरूलाई आर्थिक सहयोग गर्ने भनेको कुनै अतिरिक्त रूपमा जनतामा भार पर्ने गरेर, सर्वसाधारण जनतामा आर्थिक भार पर्ने गरेर गरेको होइन।
शेरवहादुर देउवा नेतृत्वको सरकारले केही हप्ता अगाडि मात्र थप 3 किसिमका बिरामीलाई मासिक 5000 भत्ता दिने निर्णय गरेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री दीपक बोहराले गरिबीको चपेटामा परेका जनतालाई केही हदसम्म भए पनि राहत पुग्ने भन्दै जीविकोपार्जन भत्ता दिन सुरुवात भएको भन्दै यस्ता कार्यक्रममा अहिलेको सरकारले जोड दिँदै आएको बताउनुभयो।
स्पाइनल इन्जुरी भएर प्यारालाइसीस भएका बिमारीहरूलाई पनि 5000 रुपियाँ प्रति महिना दिने यो चाहिँ के भने निर्णय हो। र मलाई लाग्छ के भने यसले यो देशमा जुन गरिबी छ र जुन यो रोगसित लड्ने र ज्यादै महँगो उपचार प्रविधिलाई अपनाउनु पर्ने कुरामा केही न केही रूपमा भए पनि नेपाल सरकारले यसलाई चाहिँ सहयोग पुर्याउनको लागि यो कदमलाई अगाडि बढाएको छ।
प्रधानमन्त्री देउवाबाट औपचारिक उद्घाटन गरिएको जीविकोपार्जन भत्ता वितरण बिहिबारदेखि देशभर नै सुरु भएको छ। यस्तो भत्ता लिनको लागि बिरामी आफै उपस्थित हुनुपर्ने वा उपचार भइरहेको नेपाल सरकारको अस्पतालका प्रमुखले सिफारिस गर्नुपर्ने प्रावधान राखिएको छ।